आदरणीय दर्शकहरू नमस्ते। बागमती टेलिभिजनको प्रस्तुति कार्यक्रम इनर्जी टकमा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम इनर्जी टकमा हामी नेपालको ऊर्जा क्षेत्रका विभिन्न पक्षमा छलफल, कुराकानी, बहसहरू प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकहरू, नेपालको ऊर्जा क्षेत्र अहिले एउटा देश विकासको महत्त्वपूर्ण आधार भएको र यसमा पर्याप्त लगानी पनि आइरहेको र यो एउटा रणनीतिक हिसाबले पनि अत्यन्तै महत्त्वपूर्ण क्षेत्र भए तापनि यसमा विभिन्न समयमा समस्याहरू देखिएका छन् र अहिले पनि प्रारम्भिक सार्वजनिक निष्कासन सेयरको आइपिओ जारी गर्ने विषयमा नेपालको निजी क्षेत्रले ठूलो गुनासो गरेको छ। नेपालको निजी क्षेत्रले आइपिओ चाँडै जारी होस् भनेर विभिन्न दलका नेताहरूसँग गुहार मागेको छ। सार्वजनिक लेखा समितिमा गएर आफ्ना गुनासोहरू राखेको छ, सेभोनमा गएर पनि आफ्ना गुनासाहरू राखेका छ। तर अहिले पनि यसको समस्या समाधान हुन सकेको छैन। अहिले पनि 1000 मेगावाटभन्दा बढीका 42वटा आयोजनाहरूको आइपिओ जारी हुन बाँकी नै रहेको छ र झन्डै 2 वर्षदेखि यो समस्याले नेपालको निजी क्षेत्र प्रभावित बनेको छ। अहिले विभिन्न चर्चाहरू भइरहेका छन्। विचौलियाको चलखेल भएको, सेभोनले चलखेल गरेको र बिचौलियाहरूले 5 देखि 7% सम्म कमिसन माग्ने गरेको भनेर पनि चर्चाहरू भइरहेका छन्। आजको इनर्जी टकमा हामी खास गरी जुन प्रारम्भिक सार्वजनिक निष्कासन सेयरको आइपिओ जारी नहुनका कारण यसबाट परेको प्रभाव, नेपालको जलविद्युत क्षेत्रको विकासमा, ऊर्जा क्षेत्रमा दीर्घकालमा यसले पार्ने प्रभावका साथै जुन नेपालको निजी क्षेत्रले व्यापक रूपमा लामो समयदेखि आग्रह गरिएको, गुनासो गरिरहेको पिपिए पावर पर्चेजिङ एग्रिमेन्टमा पनि जुन रोकावट देखिएको छ त्यसका बारेमा समेत कुराकानी हुनेछ। आजको कुराकानीका लागि हामीले आमन्त्रण गरेका छौँ विभिन्न जलविद्युत आयोजनाका प्रवर्धक र स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानका महासचिव बलराम खतिवडा आज हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गर्दै आजको कुराकानी सुरु गरौँ। खतिवडाज्यू, कार्यक्रममा हार्दिक स्वागत छ।
हस्, नमस्कार।
नमस्ते सर। अब अहिले खास गरी यो प्रारम्भिक सार्वजनिक निष्कासन सेयरको आइपिओ जारी गर्ने विषयमा यहाँहरूको लामो समयदेखि यहाँहरू जानुहुन्छ, नेताहरूका पनि जानुहुन्छ, हामीलाई मर्का पऱ्यो भन्नुहुन्छ। संसदीय समिति, सार्वजनिक लेखा समितिमा पनि जानुभयो, सेवनमा पनि जानुभयो। अहिले पनि समस्याहरू भए र विचौलियाको चलखेल भयो भन्ने चर्चाहरू पनि निकै अलिक गम्भीर रूपमै अगाडि आयो। यो कस्तो प्रभाव परिराखेको छ खतिवडाज्यू, आइपिओ जारी नहुँदाखेरि?
पक्कै पनि आइपिओ जारी नहुँदाखेरि यो क्षेत्रले धेरै ठुलो समस्या भोगिरहेको छ।
हजुर,
हामीहरूले प्रवर्धकहरूले आयोजना निर्माण गर्दाखेरि सर्टेन इक्विटीको चाहिँ अब सर्टेन पर्सेन्ट चाहिँ आइपिओबाट चाहिँ हामी चाहिँ उठाउँछौँ र प्रोजेक्ट सम्पन्न गर्छौँ भनेर हामीले चाहिँ प्रक्षेपण गरेको हुन्छौँ र त्यसकै आधारमा बैङ्कले पनि लगानी गरेको हुन्छ र अरू हाम्रा प्रमोटर सेयर होल्डरहरूले पनि लगानी गर्नुभएको हुन्छ त्यही आधारमा।
व्यवस्था, हजुर, हो हो
र समयमा आइपिओ नआउँदाखेरि त्यसले चाहिँ पुरै प्रोजेक्ट चाहिँ समयमा सम्पन्न गर्न हामीलाई गाह्रो पर्छ, त्यसमा लगानीको अभाव हुन्छ होइन।
हो,
पहिलादेखि नै आइपिओ आउँदैन भन्ने भए त्यही हिसाबले हामी अगाडि बढ्थ्यौँ, डेभलपरहरू बढ्नुहुन्थ्यो।
आइपिओ आउँछ भनेर यति पुँजी चाहिँ आइपिओबाट जगेर्ना हुन्छ भन्ने योजना गरिन्छ होइन?
हो हो हो, योजना अनुसार चाहिँ हामी अगाडि बढेको हुन्छौँ। र अब यो फेरि स्थानीयलाई पनि हामीले सेयर दिनुपर्ने भनेर बाध्यात्मक ऊ पनि छ।
हो,
अब अरू पनि सर्वसाधारणले पनि यसमा चाहिँ लगानी गर्नको लागि इच्छुक हुनुहुन्छ, उहाँहरूलाई पनि लगानी गर्ने मौका दिनुपर्छ भनेर आइपीमा जानुपर्छ भनेर कम्पनी ऐनमा अनिवार्य गरेको पनि छ।
हजुर,
र अब यो लामो समयदेखि अब करिब अहिले चाहिँ अब अहिलेको हामीले भन्नुपर्दाखेरि करिब 22 महिनादेखि चाहिँ हाम्रो चाहिँ आइपिओ चाहिँ अहिले सेवनमा रोकिएर बसेको अवस्था हो। अब यो त्यतिखेर सार्वजनिक लेखा समितिले चाहिँ एउटा निर्देशन दिएको छ, त्यसमा चाहिँ एउटा 90 नेटवर्थ
90% माथि हुनु पर्यो।
भन्दा माथि हुनुपर्ने भनेर एउटा दिएको छ र त्यो पनि हाइड्रो पावरमा त्यो लागू हुँदैन।
हजुर हजुर हजुर
अब हामीले पछि लेखा समितिमा पनि गएर चाहिँ पटक पटक भनिसक्यौँ, त्यहाँको सभापतिलाई भनिसक्यौँ, सबैलाई भनिसक्यौँ, उहाँहरूले पनि यो हामीले गलतै गरेछौँ भन्ने चाहिँ आभास चाहिँ भएको छ।
हजुर हजुर।
अब यसलाई चाहिँ अब पुनर्विचार गरिदिनु पऱ्यो भनेर हामीले अनुरोध गरिरहेछौँ, एउटा कारण त्यो हो। अब सँगसँगै उता सांसदको अर्थ समितिले पनि यो चाहिँ ठिक होइन भनेर पनि भनिसकेको अवस्था हो।
तर ठिक होइन भने फेरि त्यसलाई सच्याउने काम चाहिँ गर्ने चाहिँ ढिलाइ होइन, यहाँ अनावश्यक ढिला सुस्ती जताततै देखिन्छ।
होइन, अब हो हो, यसले गर्दाखेरि अब सेवनको चाहिँ भनाइ के छ भने अब यो हाम्रो यो कारणले गर्दाखेरि हामीले चाहिँ स्पिडमा काम गर्न पाएनौँ र रोक्यो भन्ने। पहिला त त्यहाँ अध्यक्ष नभएर रोक्यो लामो समय, अहिले अध्यक्ष आइसकेपछि पनि करिब 5 महिना भयो, त्यसमा चाहिँ अहिले फाटाफुट्टा मात्रै भर्खरै हामीले आएको देखेको छौँ र एकदमै यो समस्या चाहिँ भइरहेछ।
हो, हजुर,
अब हामीले सेवनसँग पनि हामीले कुरा गरिरहेको छौँ। सेवनसँग कुरा गर्दाखेरि पनि हामीले यही कारणले गर्दाखेरि हामीले चाहिँ डिटेलमा डकुमेन्टहरू हेर्नु पऱ्यो र समयमा गर्न सकेनौँ, मेन पावर कमी छ भन्ने कुरा एकतिर छ। अब यो बिचमा अघि यहाँले भन्नुभएको जस्तै केही गुनासाहरू बजारमा आएकै हो।
हो
हाम्रो प्रवर्धकहरूले पनि हामीलाई अलिकति गुनासो, हामी पनि अब हाम्रो संस्था पनि अब केही कम्प्लेन सुन्ने ठाउँमै हो हामी पनि, अनि आएको चाहिँ गुनासोहरूलाई हामीले चाहिँ एक दिन छलफल पनि गरेको हो।
हो
त्यसपछि केही अब मिडियामा पनि आयो, यहाँहरूले अब यो सबैलाई थाहा भएकै कुरा हो होइन।
हो हो।
त्यसपछि पनि हामी सेवनसँग चाहिँ निरन्तर बस्यौँ अनि कुराकानी गऱ्यौँ र यसलाई चाहिँ छिटो गर्नु पऱ्यो भन्ने हाम्रो अनुरोध छ। उहाँहरूले सकेसम्म हामी छिटो गर्छु भन्ने कुराहरू छ। त्यो कुराको सेवनले पनि अब हामीसँग चाहिँ अब छलफल पनि भयो, उहाँहरूले खण्डन पनि गर्नुभयो अब यस्तो होइन भनेर। अब ठिकै छ, हामीले पनि आशा गरौँ चाँडै अब चाहिँ भएका बाँकी चाहिँ छिटो नै अब निष्कासन हुँदै जान्छ भन्ने कुरा चाहिँ अब उहाँहरूले विश्वास दिलाउनु भएको छ।
एउटा जस्तो अब यहाँले भन्नुभएको जस्तो एउटा सेवनको प्रमुख नियुक्त हुन एक वर्ष जति ढिलाइ भयो, अर्को संसदीय समितिको एउटा निर्देशनले पनि यसमा ढिलाइ भयो।
हजुर, हो,
अब अर्को कामहरू जे पनि नेपालमा ढिलाइ हुने, अब जे जति रूपमा सक्रिय रूपमा गम्भीर विषयलाई अलिकति हल्का रूपमा लिने, यो नै विषयले यहाँहरूको रोक्यो। अब यी जुन 42वटा 43वटा जति 43वटा आयोजनाहरू, यिनका समस्या मोटामोटी एउटै नै छन्।
43वटा
अब यो आइपिओ नआउँदाखेरिको समस्या सबैको एउटै प्रकारको देखिन्छ। अब यहाँहरूका पनि आयोजना होलान्, नभए यहाँहरूकै अब सबै त इपानमा सदस्य नै हुनुहुन्छ, सबै हुनुहुन्छ।
त्यो हो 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 हो
कस्तो देखिन्छ यसले जलविद्युत आयोजना बनाउनेमा ढिलाइ भइराखेको छ, पछि पर्ने देखिन्छ खतिवडाज्यू?
होइन, यसपालि चाहिँ के भयो भने हजुरको ब्याङ्कमा अलिकति तरलता उपलब्ध भएको अवस्था पर्याप्त छ।
हजुर, बढी पर्याप्त छ, पर्याप्त छ। हजुर
त्यस कारणले चाहिँ यतिखेर चाहिँ आइपिओ एगेन्स्टमा चाहिँ ब्याङ्कले केही ब्याङ्कहरूले लोन दिएको छ र आयोजना सम्पन्न गर्नलाई मद्दत गरेको छ।
हजुर हजुर।
त्यो गर्दाखेरि अब 2-3 वर्ष अगाडिको अवस्था भएदेखि यो थिएन, यो 42-43वटा आयोजना ठप्पै हुने अवस्था हो।
ए
अब अहिले चाहिँ ब्याङ्कले चाहिँ आइपिओ अगेन्स्टमा चाहिँ लोन दियो, आइपिओबाट यति रकम आउँछ भने चाहिँ त्यो बराबरको लोन ब्याङ्कले एडिसनल दिएको छ सर्टेन टाइमको लागि, र त्यो लोनको चाहिँ ब्याजसहित हामीले तिर्नुपर्ने हुन्छ र हामीले हिसाब गर्दाखेरि करिब 4 अर्ब चाहिँ ब्याज मात्रै तिर्नुपर्ने देखिन्छ,
हो, आइपिओ समयमा जाहेरी भए भए यो ब्याजबाट जोगिन्थ्यो।
पर्दैन थियो, हो जोगिन्थ्यो। र त्यो सँगसँगै अब यो ब्याङ्किङ प्रोसेस गर्नु पनि त अब अलिकति टाइम लाग्छ। पहिला त हामी आउँछ भनेर वेट गरेर बस्यौँ, टाइममा नआएपछि विकल्प खोज्दाखेरि यो गर्न थाल्यौँ हामीले होइन।
हो,
त्यस गर्दाखेरि आयोजना ढिला भएर त्यस गर्दाखेरि करिब करिब हाम्रो चाहिँ आयोजनाको लागत चाहिँ करिब 20 अर्ब जति बढ्ने चाहिँ देखिन्छ त्यसबाट, जुन समयमा सम्पन्न नभएको कारणले 20 अर्ब जति बढ्ने देखिन्छ।
20 अर्ब। हजुर,
अब यो चाहिँ अब यो अल्टिमेटली त हाम्रै अब लागत बढ्ने हो होइन।
हो,
अब त्यो लागत ठिक छ कि छैन भनेर सबै रेखदेख हिसाब किताब गर्ने भनेर उहाँहरू हामीहरूको अडिट रिपोर्ट पनि फेरि रिचेक गर्ने भनेर बस्नु भएको छ।
हजुर।
अनि त्यही कारणले गर्दाखेरि चाहिँ हाम्रो लागत पनि बढिरहेको छ।
यो जुन यहाँहरूको अब धितोपत्र बोर्डमा
हजुर,
अलिकति तनाव पनि भयो होइन यहाँहरू जाँदाखेरि, र अब यो जुन 5 देखि 7% सम्म कमिसनको विषय कसरी आयो भन्ने उहाँहरूले असन्तुष्टि जाहेर गर्नुभयो होइन। अख्तियारले पनि कागजपत्रहरू त्यहाँबाट लिएर गएर छानबिन गरिराखे भनेर पनि समाचार आएछ,
होइन समाचार हो, यो न्युज आइसकेपछि हामी सेवनसँग बसेको हो,
न्युज आइसकेपछि।
आइसकेपछि हामी बसेको हो।
हजुर
अब यो विषयमा एकचोटि बसौँ भनेर हामीले चाहिँ अनि हामी त्यही दिन बेलुका हामी बसेका हो। त्यसमा त्यस्तो धेरै ठुलो तनावपूर्ण चाहिँ भएको होइन। हाम्रो अलिकति चाहिँ अब भर्खर न्युज आएको थियो, अब यो कसरी आयो के आयो भन्ने कुरामा छलफल भयो र त्यसै दिन दिउँसो चाहिँ अख्तियारले चाहिँ कागजपत्र लगेको भन्ने हल्ला आयो, तर कागजपत्र फाइल लगेको होइन।
हजुर हजुर।
यो अहिले जति पनि आइपिओमा यो हाइड्रो पावर मात्रै नभएर सम्पूर्ण आइपिओको चाहिँ विवरण चाहिँ लिएर गएको हो, सबै के के स्ट्याटस छ भनेर उहाँहरूले चाहिँ एउटा चाहिँ विवरण चाहिँ लिएर गएको भनेर चाहिँ उहाँ सेवनले पनि प्रश्न पारेको छ।
ए हजुर।
अब कसको के अवस्था छ, किन ढिलाइ भयो भनेर चाहिँ जानकारी लिन खोजेको हो।
अब आइपिओ त अब अरूको पनि रोकिया छ, जलविद्युतको साथै अरू अरूका पनि 80-90वटा आइपिओहरू रोकिएको भनिएको छ।
हजुर हजुर, हो हो हो,
अब हामी चाहिँ जलविद्युतकै आज कुरा गरिरहेको छौँ। जस्तो खतिवडाज्यू, अब लेखा परीक्षणको प्रतिवेदन जुन छ त्यसमा उहाँहरूले धितोपत्र बोर्डले त्यसमा शङ्का गर्नुपर्ने कारण र त्यसको पनि फेरि लेखाजोखा गर्छौँ भन्ने विषय यहाँहरूलाई कस्तो लागिरहेछ?
यो चाहिँ हामीलाई ठिक लागिरहेको छैन होइन, प्रष्ट रूपमा भन्नुपर्दाखेरि, किनभने हामीले आफैले गरेको छैनौँ, रजिस्टर्ड चार्टर एकाउन्टेन्टबाट हामीले गराएको छौँ, भेरिफाई गराएको छौँ सबै।
हजुर,
अब ब्याङ्कले त्यत्रो लोन दिएको छ होइन, ब्याङ्कले त अब 75-80% ब्याङ्क लोन दिएको छ, ब्याङ्कले डिडिए गरेको छ।
हो हो,
अब ब्याङ्कको पनि अहिले उनीहरूले पहिला जस्तो भनौँ अहिले चाहिँ धेरै उनीहरूले चाहिँ टाइट नै गरेको छ हिसाब किताब हेर्नेदेखि सबै कुरामा।
हजुर हजुर
र त्यो अवस्थामा अहिले चाहिँ फेरि यसलाई उहाँहरूले हेर्नुपर्छ भन्ने चाहिँ अब सामान्य चेक गर्नलाई हामीले अब पाइयो होइन, सबै डिटेलमा हेरेर त कहिले सकिने होइन।
हजुर
अब यत्रो चाहिँ 90वटा आयोजनाको चाहिँ अडिट रिपोर्ट सबै हेर्न थाल्यो भनेदेखि त अझ यसो त वर्षौँ लाग्छ यो सकिनलाई, त्यो बिचमा कति थपिने हो होइन।
हजुर हजुर, हो
त्यस कारणले चाहिँ यो चाहिँ जिम्मेवार निकायले गरेको डकुमेन्टमाथि चाहिँ प्रश्न उठाउनु चाहिँ ठिक होइन जस्तो लाग्छ मलाई होइन। त्यो हेर्ने अरू पनि निकाय छन् नि होइन।
हो
अब जस्तै हामी कर कार्यालयमा पनि विवरण बुझाएको हुन्छौँ, कम्पनी रजिस्ट्रारमा बुझाएको हुन्छौँ, अरू पनि त्यो हेर्ने निकायहरू छन्।
हो,
र अनि त्यसपछि यहाँले भन्नुपर्दा अघि हामीहरूको 43वटा चाहिँ आइपिओ र 9वटा चाहिँ हाम्रो राइट हकको पनि थियो, त्यसबाट यो बिचमा दुईवटाको चाहिँ रिलिज भएको छ होइन।
राइट सेयर, हजुर, हकपत्र सेयर, हजुर,
अब त्यो मध्ये 90% भन्दा तल नेटवर्थ भएको चाहिँ 9वटा मात्रै भनेर सेभेनले नै भनेको छ। भनेपछि बाँकीलाई त हामीले चाहिँ अगाडि बढाउँ र यसलाई पनि के गर्नुपर्छ हेरेर गरौँ भनेर हाम्रो चाहिँ रिक्वेस्ट त्यो हो। अब त्यो बाँकी पनि त्यहाँबाट चाहिँ स्वीकृत भइरहेको छैन। अब त्यसमा पनि उहाँहरूले सबै डकुमेन्ट चाहिँ हेर्नुपर्छ भन्ने चाहिँ कुरा चाहिँ हामीसँग गरिरहनु भएको छ। त्यसले गर्दा पनि ढिलो भएको छ। त्यति मात्रै अब त्यो हेर्दै गर्दा हुन्छ, अथवा यद्यपि हामी चाहिँ लेखा समितिमा हामीले पनि अहिले पनि हामी चाहिँ त्यहाँ यसलाई पुनर्विचार गरिदिनु पऱ्यो भनेर हामी सबै ठाउँमा गयौँ, लेखा समिति गयौँ, अर्थ समिति गयौँ, प्रधानमन्त्रीज्यूलाई भन्यौँ हामीले, अर्थमन्त्रीज्यूलाई भन्यौँ, सबैले भन्यौँ, आश्वासन त अब हामीले पाएको हो।
अब हजुर,
तर त्यो पनि अहिले हामीले संसदको चाहिँ सभामुखलाई पनि हामीले रिक्वेस्ट गरेका छौँ, यो समितिहरूले बुझेर चाहिँ एकदम यो टेक्निकल्ली सबै कुराहरू बुझेर चाहिँ निर्देशन दिने अथवा निर्देशन दिन मिल्ने नमिल्ने कुराहरू चाहिँ त अब हामीलाई थाहा छैन, अब संसदले सभामुखले भनिदिनु पऱ्यो भनेर अनि हामीले भनेका छौँ होइन।
यो
उहाँको आफ्नो क्षेत्राधिकार हो कि होइन।
अहिले अनि जस्तो अब 90% नेटवर्थको विषयलाई संसदीय समितिले अलि लगानीकर्ताहरूको हितको लागि पनि हेरेर पनि गरे हुनसक्छ नि होइन? अब यहाँहरू हजुर,
अब यहाँनिर हेर्नु पर्दाखेरि हामीहरूले चाहिँ सपोज 1 अर्बको प्रोजेक्ट बनायौँ भने 75% ब्याङ्कबाट हामी लोन लिन्छौँ, 25% हामी चाहिँ आफ्नो इक्विटी हाल्छौँ, 25%को चाहिँ 12% हामी सरी 30% हामी चाहिँ आइपिओमा जाने हो
हो हो, हाल्ने हो हो
होइन। 25 त्यहाँ 75 भनेको करिब करिब 7.5 करोड जतिको मात्रै हामी बाहिर जाने हो।
हो,
त्यसमा पनि म्युचुअल फन्ड र कर्मचारी स्थानीय भनेर रोकेर चाहिँ करिब पब्लिककै पैसा भनेको हामीसँग 4% जति मात्रै आउँछ हो।
आइपिओ जारी गर्ने छ।
अब त्यो 4%लाई सुरक्षित गर्ने कि त्यो 96लाई सुरक्षित गर्ने, यो पनि त दायित्व चाहिँ राज्यको होला नि होइन।
हजुर हजुर हजुर, हो
अब यसमा चाहिँ प्रमोटरहरू त होला, त्यसमा 5 जना होला, 7 जना होला, बाँकी त अरू पनि प्रमोटरहरू छन् नि।
हो,
अब लगानीकर्ता त त्यहाँ पनि छन् नि।
छन्।
ठुलो लगानीकर्तालाई चाहिँ हेर्ने कि अब सबैलाई हेर्ने, यो पनि विचार गर्नु पऱ्यो। हामीले यो कुरा पनि प्रश्न गरेको छौँ।
तपाईँहरू अब अरू विषयमा पनि जानुहुन्छ, अब यी पान सक्रिय नै देखिन्छ, गुनासाहरू अब आउन लागेको विधेयकका बारेमा पनि धेरै ठाउँमा हिँड्नुभयो। सबै ठाउँबाट आश्वासन चाहिँ यो ठिक हो तपाईँहरूको भनाइ भन्ने चाहिँ आउँछ है नेताहरूकहाँबाट, सरकारको नेतृत्व गर्ने ठाउँबाट, संसदीय समितिबाट तपाईँहरूले भने ठिक हो हुन्छ, तर काम चाहिँ अगाडि बढ्दैन है, यही प्रवृत्ति छ।
यो होइन, यो एउटा खुसी लाग्छ। हामी जसलाई पनि भेट्न जाँदाखेरि अब यही क्षेत्र हो हाम्रो देशको चाहिँ आर्थिक उन्नति गर्ने, हामीसँग भएको सम्भावना यही हो, हामीले यसको चाहिँ म्याक्सिमम् यसको चाहिँ विकास गरेर देशलाई चाहिँ समृद्धितिर लैजानुपर्छ, हामीसँग अहिले तत्काल कुनै विकल्प छैन भनेर सबैजनाले भन्नुहुन्छ।
हजुर, हो हो
अनि त्यसो खुसी लाग्छ। अनि त्यसपछि अब प्रक्रियामा जाँदाखेरि चाहिँ हामी सबै ठाउँमा चाहिँ अड्किरहेको हुन्छौँ होइन।
हो,
कानुनहरू बाजिएका अवस्था छन्। एउटा संस्थाले चाहिँ हामीलाई लाइसेन्स अनुमति पत्र दिँदै जान्छ, अर्को चाहिँ गभर्मेन्ट निकायले रोक्दै जान्छ, अध्ययन गर्न दिँदैन, वन जङ्गल छिर्नै दिँदैन। त्यसमा चाहिँ अब त्यो विकास मैत्री ऐनका नियमहरू छैन। गर्दा गर्दा अहिले पछिल्लो समयमा आएर त हामीलाई त अब के भन्ने, अब सम्मानित अदालतले के सर्वोच्च अदालतले एउटा जुन निर्णय गर्यो त्यसले गर्दा पनि हाम्रो धेरै आयोजनाहरू अगाडि बढ्न पाएको छैन।
संरक्षित क्षेत्रमा यी कामहरू गर्न रोक।
हो हो। अब यसमा चाहिँ के भने अब हामीहरूको जति पनि हामीसँग जल अब स्रोतको चाहिँ स्रोतहरू चाहिँ धेरै चाहिँ पहाडमा हुन्छ, अलि उच्चतम हिमालतिरै हुन्छ, आयोजना पनि त्यतैतिर बन्छ हाम्रो।
हो
अब त्यहाँ त कहीँ न कहीँ त संरक्षित क्षेत्र, निकुञ्ज, वन यताउता पर्छ नै।
अब हामीले चाहिँ त्यसलाई पनि संरक्षण गर्दै विकास गर्नुपर्छ भनेर हामीले चाहिँ अगाडि बढाइरहेछौँ। अब त्यसमा पनि हामीले चाहिँ त्यति सहज रूपमा चाहिँ काम गर्न सकिरहेको अवस्था छैन। अब भन्यौँ वनमा पनि हामी जान्छौँ सधैँभरि। अब वनमा जाँदाखेरि चाहिँ अब उहाँहरू पनि भन्नुहुन्छ नियम कानुन यस्तो छ, यसले गर्दा हामीले केही गर्न सक्दैनौँ भन्नुहुन्छ, तर त्यो नियम कानुन सच्याएर यसलाई अलिकति विकास मैत्री बनाउनतिर चाहिँ कोही पनि लागेको देखिँदैन।
हजुर, कमिटमेन्टको लेभल, प्रतिबद्धताको लेभल चाहिने विकास गर्नुपर्छ भनिन्छ, तर त्यसलाई चाहिने जुन तयारी ऐन नियम कानुनहरूको विषय चाहिँ नि सधैँ ओझेलमा बस्छ। अब अहिले अब अनावश्यक ढिलासुस्ती, भ्रष्टाचार र विचौलियाको चलखेलले नेपालको अर्थतन्त्र समृद्धि विकासमा ठुलो चुनौती भइराखेको छ। एउटा कुनै पदाधिकारीको नियुक्ति गर्ने बेलामा पनि ठुलो विवाद हुन्छ, जसले गर्दा त्यो संस्थालाई नै पनि प्रभाव पर्छ भन्ने त सबैतिर चर्चा छ। अब यो आइपिओमा पनि बिचौलियाहरूको चलखेल, जलविद्युतमा अब बिचौलियाको चलखेल छ भनेर पुरानैदेखि भन्ने चलन छ र अहिले जुन सरकारले एउटा उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोग बनायो, त्यसले दिएको प्रतिवेदनमा पनि यी बिचौलियाहरूले लाइसेन्स लिएर आयोजना नबनाएका कारणले पनि लाइसेन्स बेच्ने उद्देश्यले हुनसक्छ, जलविद्युत विकासमा एउटा अवरोध आइपरेको छ भन्ने उहाँहरूको पनि सुझाव छ। बिचौलियाहरूको चलखेल कति कति देख्नुहुन्छ? अब यहाँहरूको आयो, अब अहिले 5 देखि 7% मागियो, त्यो रकम भयो भने हुन्छ, आइपिओ आउँछ भन्ने भनाइहरू आयो भन्ने, त्यसमा अब प्रमाण त कसले दिन सक्ला र अब त्यो विषयमा यहाँहरूको सेवनसँग पनि अलिकति नोकझोक भयो होइन?
होइन, त्यसमा भयो सेवनले यो कुराको पुरै उहाँले इन्कार गर्नुभयो, खण्डन गर्नुभयो।
खण्डन, उहाँले खण्डन गर्नुभयो। हजुर हजुर
त्यसपछि चाहिँ के भएको छ भने अब हल्ला पनि भयो।
हजुर,
अब यो जसरी बिचमा कुरा गर्ने बिचमा आउने मान्छेहरूको चाहिँ अहिले आउने क्रम चाहिँ रोकिएको छ होइन।
ए बिचौलिया बिचौलिया,
अब त्यो कहाँबाट आयो, कहाँ कसरी आयो, साँच्चीकै आयो कि कसले पठायो, के भयो होइन, बिचमा कुराहरू चाहिँ आएकै भएर नआइकन त कुरा पक्कै पनि उठेन होला होइन।
हजुर, हो
तर अहिले चाहिँ त्यो कुरा उहाँहरूले पनि सिधै खण्डन गर्नुभयो, त्यस्तो हामीले गरेको छैनौँ भनेर हामी त्यो विषयमा छलफल पनि गऱ्यौँ होइन। हामीले त्यसमा छलफल, त्यसमा गएर हामीले विवाद गर्नुभन्दा पनि जति रोकिएको छ त्यसलाई फटाफट निर्णय गराएर चाहिँ हामीलाई रिलिज गर्दै जानुहोस् न, त्यो आफै त्यसको चाहिँ गलत साबित भइहाल्छ भन्ने चाहिँ हाम्रो चाहिँ आशय हो होइन।
हो,
अब यो सँगसँगै अब जुन अघि यहाँले भन्नुभयो लाइसेन्स लिने, नबनाउने, बेच्ने भन्ने कुराहरू पनि अलिअलि नभएको होइन।
हजुर,
तर कस्तो भनेदेखि कसैले लाइसेन्स लियो, ठुल्ठुलो आयोजनाको लाइसेन्स लियो, तर यहाँ हामीहरू कसैको पनि एक दुईजनाले मात्रै त्यो बनाएर सक्ने अवस्था छैन।
हो
त्यसपछि लगानीकर्ता खोज्नु पऱ्यो होइन, लगानीकर्ता त थप्दै जानु पऱ्यो।
हजुर, हो
अब त्यसलाई लाइसेन्स बिक्री गरेको अर्थमा लिए पनि हुन्छ र कसैले चाहिँ टोटल्ली नै त्यो केही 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 हामीले पनि सुनेको छौँ त्यो कुराहरू होइन।
हजुर हजुर।
अब लाइसेन्स अब यहाँ बनाउँछु भन्ने मान्छेको हातमा लाइसेन्स छैन अहिले,
अब लाइसेन्स चाहिँ इस्यु भइसक्यो प्रायः सबै नेपालका नदी खोलाहरूको
बनाउँछु भन्ने इस्यु भइसक्यो। अब म बनाउँछु, म अब कुनै नयाँ चाहिँ इन्भेस्टर आएर म एउटा चाहिँ हाइड्रो पावर बनाउँछु, मलाई 50 मेगावाटको लाइसेन्स लियो भने त्यो छैन, हामी दिन सक्दैनौँ त्यो होइन।
त्यो आयोजनै छैन। हजुर,
अब त्यस कारण कोसँग छ भनेर खोजेर उहाँहरूसँग मिलेर चाहिँ अनि हामीले चाहिँ अब थप लगानी गरेर जाने अथवा कसरी चाहिँ अगाडि बढाउने भन्ने कुरामा मात्रै जान सक्छौँ। अब तैपनि त्यसरी गर्दाखेरि पनि लाइसेन्स भएको अवस्था कसैले चाहिँ इन्भेस्टर थप इन्भेस्टर आएर आयोजना सम्पन्न गरेर बिजुली उत्पादन गरे भनेदेखि त त्यसमा पनि मैले चाहिँ त्यति आपत्ति देख्दिनँ होइन। अब चाहिँ लामो समय लिने, होल्ड गर्ने नगर्ने त्यो चाहिँ अलिकति त्यसलाई चाहिँ रोक्नुपर्छ।
त्यो चाहिँ हजुर विकासको गति लियो भने त
हो, त्यसमा पनि क्षेत्र ठुलो क्षेत्र लिने, ओगट्ने, सानोमा चाहिँ अप्लाई गर्ने अनि पछि त्यसलाई अपग्रेड गर्ने, त्यसले चाहिँ अलिकति गतिरोध चाहिँ आएको छ।
हजुर
त्यसलाई चाहिँ अब त्यसलाई पनि अब विभागले मन्त्रालयले पनि अलिकति सक्रियता देखाएको छ, अब यस्तो गर्नु पाइँदैन भन्ने कुराले।
हजुर
पहिला त्यस्तै थियो, हाम्रो मार्केट सानो थियो, अब क्षमता थिएन, अब हुन्छ कि हुँदैन थियो, ब्याङ्कहरूले पनि पर्याप्त लगानी गर्ने अवस्था थिएन पहिला होइन।
सक्ने अवस्था थिएन।
त्यस कारणले चाहिँ लाइसेन्स लिएर लामो समयसम्म लगानीकर्ता खोज्नुपर्ने अवस्था पनि थियो पहिला।
हजुर
अब अहिले त्यो अलिकति सहज भएको छ। अरू क्षेत्रहरूभन्दा जलविद्युतमा चाहिँ अलि विकास भएको र यसको बिजुली चाहिँ उत्पादन खेर नजाने होइन, ब्याङ्कलाई पनि तुरुन्तै चाहिँ अब रिपेमेन्टहरू चाहिँ आइरहेको अवस्था छ। यसले चाहिँ अब यो हाम्रो चाहिँ आर्थिक उसमा पनि राम्रै चाहिँ सहयोग गरेको अवस्था हो। ब्याङ्कहरूले पनि, राष्ट्र ब्याङ्कको पनि सुनिन्छ हामीले, ब्याङ्कहरूले पनि सुनिन्छ अहिले चाहिँ नियमित समय ब्याज आउने क्षेत्र भनेको ऊर्जा क्षेत्र हो भनेर, त्यसले गर्दाखेरि चाहिँ यो आर्थिक क्षेत्रमा चाहिँ धेरै राम्रो भएको छ।
हजुर, जस्तो अहिले अब यी आइपिओ जारी नहुनुको पछाडि अब पछिल्लो समय खास त्यस्तो के रोकिनुको पछाडि खास के कारण देख्नुहुन्छ खतिवडाज्यू? त्यस्ता जस्तो हामीले अलिकति उल्लेख गऱ्यौँ, एउटा ढिलाइ संसदीय समितिको निर्देशनले नै भयो, अर्को सेवन धितोपत्र बोर्डमा प्रमुख नियुक्तिको ढिलाइ भयो, धेरै विवाद भयो, धेरै चर्चाहरू भयो, त्यो एउटा सामान्य रूपमा लिन सकिन्छ। पछिल्लो पटक भइरहेका ढिलाइहरूको के कारण हुन सक्छ जस्तो लाग्छ यहाँहरूलाई? कसरी हेरिराख्नु भएको छ तपाईँहरू?
अब यसको उत्तर अघि यहाँकै प्रश्नमा पनि थियो जस्तो लाग्छ मलाई अगाडि।
हजुर,
समयमा प्रमुख नियुक्ति नहुँदाखेरि पनि त्यसले धेरै असर गरेको छ। करिब एक वर्ष जति नै हामी त्यहाँ धितोपत्र बोर्ड अध्यक्ष विहीन भयो। अब यद्यपि त्यहाँ कसैलाई जिम्मेवारी दिएर पठाइएको थियो मन्त्रालयबाट, उहाँले पनि यसमा खासै अगाडि बढाउनु भएन, बढाउनु त मिल्थ्यो, बढाउनु मिल्थ्यो।
मन्त्रालयका कर्मचारीले अब खासै यसो दैनिक काम कारबाही बढाउने बाहेक त्यति काम गरेको देखिँदैन।
उहाँले पनि अब कि मलाई फुल टाइम दिया हो कि पार्ट टाइम दिया हो कि के हो भन्ने उहाँलाई पनि हामीले नभेटेको होइन, भेटेको हो। अब उहाँले पनि अब जिम्मेवारी अरू पनि ठाउँमा थियो, फुल टाइम त्यहाँ दिएको थिएन। अनि त्यस कारण त्यो बेलामा पनि उहाँहरूले पनि यसलाई अगाडि बढाउनु भएन र अब खास गरी चाहिँ प्रमुख नियुक्ति हुन धेरै समय लाग्यो। त्यसपछि आएको प्रमुखलाई अब बुझ्नुपर्छ भन्ने अब पक्कै पनि नयाँ ठाउँमा आएपछि बुझ्नै पऱ्यो, बुझ्नको लागि केही समय लाग्यो होला। र पनि अब त्यहाँ प्रमुखभन्दा पनि काम गर्ने त अरू कर्मचारी साथीहरू छन् होइन, उहाँहरूलाई पनि अब चाहिँ अधिकार नभएको हो कि अथवा के भयो होइन, उहाँहरू पनि एकदम सक्षम कर्मचारीहरू त छन् त्यहाँ, उहाँहरूले पनि अगाडि बढाउन सक्ने अवस्था हो।
ओहो हो हो, हजुर,
अब सायद त प्रमुखकै कारणले ढिला भयो, प्रमुख नियुक्ति ढिला भएको कारणले ढिला भयो भन्ने बुझायो पहिला। र प्रमुख आइसकेपछि यो चाहिँ यो अलि स्पिडमा चाहिँ निक्लिन्छ कि भन्ने हामीलाई आश थियो, तर त्यो अनुसार चाहिँ अलि हुन सकिरहेको छैन।
भएन।
र यद्यपि उहाँहरू प्रयास गर्दैछु भनेर चाहिँ भन्नुभएको छ हामीलाई, हामी प्रयास गर्दैछौँ, निकाल्दैछौँ, यसलाई स्पिड अप लिन्छौँ, हामी चाहिँ यसलाई क्रमिक रूपमा निकाल्दै जान्छौँ। हाम्रो पनि केही अब त्यही निर्देशनहरूले, विभिन्न ठाउँको निर्देशनले गर्दाखेरि अलि डिटेलमा हेर्नुपर्ने भएको हुनाले हाम्रो वर्कलोड बढाएको छ, कर्मचारी कम छ भन्ने खालको कुरा चाहिँ उहाँहरूको छ। तर पनि अब हामीले चाहिँ अब यो अघि सुरुमा यहाँले भन्नुभयो जस्तै सबै बुझाएको अडिट रिपोर्टदेखि लिएर सबै हाम्रो चाहिँ डकुमेन्टहरू हेरेर त्यसलाई चाहिँ छिटो गरिदिनुलाई चाहिँ हामीले अनुरोध गरेको।
अब यसले जलविद्युत लगानीमा कस्तो कस्तो प्रभाव पर्छ त?
होइन, लगानीमा त पक्कै पनि असर पर्छ यहाँ होइन।
अलिकति प्रभावको बारेमा कुरा गरौँ। हजुर,
अब यहाँ लगानी टाइम गरेर टाइममा प्रतिफल नआएपछि थप लगानीकर्ताहरू चाहिँ अलिकति हच्किने अवस्था हो होइन।
हो,
अब यसको लागि चाहिँ अब यो अहिले हामीले चाहिँ जुन निकालेको जुन आएको बजारमा आएको छ त्यहाँ त त्योभन्दा पनि यसलाई चाहिँ जति सक्दो छिटो चाहिँ आइपिओ निष्कासन गरेर यसलाई चाहिँ समाधानै त्यही हो र यो बजारमा आएको यसको चाहिँ जवाफ पनि त्यही हो, उहाँहरूलाई लागेको आरोप खण्डन गर्ने मौका पनि हो।
समाधान त त्यही हो, समाधान त त्यही हो। तर अब यहाँ देशमा कसैले पनि काम गर्दिन भन्दैन, अर्थतन्त्रको विकास गर्नुपर्छ, समृद्धि चाहिन्छ।
हजुर
अब अर्थमन्त्रीले बजेटका प्राथमिकता सिद्धान्त प्रस्तुत गर्नुभएको छ, त्यसमा पनि जलविद्युत क्षेत्रको जलाशययुक्त आयोजना बनाउने, हाम्रो माग र आपूर्ति बिचको अन्तरलाई घटाउने, प्रसारण लाइनहरू निर्माण गर्ने, यी गर्छु भन्ने नगर्छु भन्ने त यहाँ कसैले भनेको छैन। अब अर्को ब्याङ्कहरूले पनि यसमा अलिकति एउटा कन्सर्न, एउटा चासो र चिन्ता व्यक्त गरिराखेका हुन् मास्टरज्यू।
हजुर,
जो ब्याङ्कहरूको के लगानी अब यहाँले भनिहाल्नुभयो 70 देखि 75% सम्म 80 पनि हो ब्याङ्कहरूको लगानी छ, अब इक्विटी प्रवर्धकहरूको छँदैछ।
80 पनि हो। अब ठुलो आयोजनाको चाहिँ हो हो हो
अब आइपिओ जारी नहुनाले अब यी कामहरूमा ढिलाइले ब्याङ्कहरूको चासो र चिन्ता कति छ? यहाँले भन्नुभयो अलिकति अहिले ब्याङ्कसँग रकम भएको हुनाले अलिकति स्थिति सहज छ भनेर यहाँले भन्नुभयो।
हो हो।
अब यो नभएको भए अझ अलिकति अप्ठ्यारो गाह्रो स्थिति हुन्थ्यो भन्ने कुरा आयो। ब्याङ्कहरूको चासो र चिन्ता कति कति
ब्याङ्कको लागि चाहिँ अहिले यसले चाहिँ के छ भने उसको समयमा आउनुपर्ने रेभेन्यूहरू त आयोजना ढिला भएपछि अब समयमा आएन एउटा कुरा।
आएन? हो
अर्को चाहिँ त्यो त्यसरी हेर्दाखेरि ब्याङ्कलाई अलिकति र अर्को अलिकति थप लगानी गर्ने ठाउँ पनि अलिक फरक पनि भए जस्तो पनि देखिन्छ होइन।
हो,
जो अब सर्टेन ब्याङ्कले सपोर्टै गरेको हो यो होइन। सो हामीलाई अब अहिले चाहिँ आयोजनाहरूले सपोर्ट नगरेको भएदेखि अझ पनि धेरै ढिला हुन्थ्यो, कतिपय आयोजना सम्पन्न गर्न पनि सकिँदैन थियो होला होइन।
सपोर्ट गरे। हजुर हजुर,
ब्याङ्कको हिसाबले हेर्दाखेरि पनि यो चाहिँ अब त्यो दीर्घकालीन चाहिँ यो यसको चाहिँ यो ऊ होइन यो होइन, त्यस मतलब चाहिँ सल्युसन होइन, दीर्घकालीन सल्युसन होइन।
हो
त्यस कारण त आयोजना समयमा निर्माण सुरु भएर समयमा सम्पन्न हुनुपर्छ, त्यो भयो भने ब्याङ्कलाई पनि ढुक्क हुने अवस्था हो।
हो। अब अहिले कतिपय अब अलि लामो समयदेखिका कतिपय थुप्रै आयोजनाहरू समस्यामा परे भनेर पनि थुप्रैको गुनासो आउँछ। यो आयोजनाहरू अलिकति यो कारणले जोखिममा पर्न सक्ने खतरा देखिन्छ।
यसमा अरू पनि कुरा छन्, जस्तै अब आयोजनाहरू केही लाइसेन्स त हामीले लियौँ बटाबट, त्यसमा थप विकास पनि गर्दै गयौँ, अध्ययन गर्दै गयौँ, निर्माणको चरणमा पनि हामी जान सक्ने अवस्थामा पुर्यायौँ अध्ययन।
हो हो
र त्यसमा जुन गर्नुपर्ने राज्यको तर्फबाट गर्नुपर्ने पूर्वाधारहरू जस्तै ट्रान्समिसन लाइन अहिले सबभन्दा ठुलो समस्या हो।
हो
ट्रान्समिसन लाइन नबनेको कारणले गर्दाखेरि हामीले चाहिँ त्यो आयोजना अगाडि बढाउन सकेको छैन।
हो,
आयोजना धेरै होल्ड गरेर बस्नुपर्दा लागत बढ्ने स्वाभाविकै हो, होइन। अब त्यसको लागि भनेर राखेको लगानी पनि हामीले यताउता डाइभर्ट गर्नुपर्ने अवस्था हुन्छ। अब राज्यसँग पनि त्यस्तो धेरै स्रोत छैन, पैसा छैन, होइन।
छैन अहिले राज्यको खर्च गर्न सक्ने क्षमता।
त्यस कारणले चाहिँ निजी क्षेत्रलाई जसरी जसरी हामीले उत्पादनमा हामीले सँगै निजी क्षेत्रलाई बढाएर आज यो अवस्थामा पुर्यायौँ, यसले चाहिँ हाम्रो जिडिपीमा पनि महत्त्वपूर्ण योगदान छ। अब अघि यहाँले भन्नुभयो जस्तै खनाल आयोगको प्रतिवेदनमा पनि त्यो कुरा लेखेको छ, होइन।
हजुर
अब निजी क्षेत्रको अहिलेको यति विकासले गर्दाखेरि चाहिँ यो गाह्रस्थ उत्पादनमा चाहिँ उल्लेखनीय योगदान छ भनेर त्यहाँ लेख्नु भएको छ उहाँले।
छ,
अब त्यो सँगसँगै अब निजी क्षेत्रलाई प्रसारण लाइनमा पनि संलग्न गराउनुपर्छ भनेर हामीले भन्दै आएको छौँ।
हजुर
अब त्यसको लागि त्यो भयो भनेदेखि राज्य र निजी क्षेत्र सँगसँगै मिलेर अगाडि गऱ्यौँ भने चाहिँ यो छिटो विकास हुन्छ। यसलाई त हामीले विकास गर्नै पर्छ, यही समयमा गर्नुपर्छ, यसलाई पर्खेर पछि गरौँला भन्ने पनि अवस्था होइन, होइन।
हजुर
अहिले चाहिँ हामीसँग भएको सम्भावनालाई अहिले नै हामीले चाहिँ त्यसको चाहिँ प्रतिफल लिन सकेनौँ भने भविष्यमा के हुन्छ थाहा हुन्न। त्यस कारणले चाहिँ यसमा राज्यले चाहिँ अब कस्तो भने निजी क्षेत्र आयो, निजी क्षेत्रलाई सहयोगी यो राज्य हाम्रो देश बनाउनै आएको भनेर हेरिदिनु पर्यो, होइन कि यसलाई चाहिँ हाम्रो कम्पिटिटर जस्तो हो, यसलाई चाहिँ धेरै नियमन गर्नुपर्छ, अनुगमन गर्नुपर्छ, यसलाई कन्ट्रोल गर्नुपर्छ भन्ने खालको चाहिँ आएर चाहिँ हुँदैन। त्यसले चाहिँ हामी अगाडि बढ्न सक्दैनौँ। अब यसमा सबै निकायले त्यो कुरा चाहिँ बुझिदिनु पर्यो।
हजुर
अहिले हामीसँग विद्युतको जति पनि उत्पादन गरे पनि बजारको चाहिँ ढुक्क छ भनेर हामीलाई मन्त्रीज्यूले पनि पटक पटक भनिराख्नु भएको छ। इन्डिया खुल्याएको छ, बङ्गलादेश खुल्याएको छ, मन्त्रालयले भनिरहेछ। अब उत्पादन भयो भने हामी बजारको हामीसँग सुनिश्चित छ। नेपालमा पनि हामी उत्पादन बढाउन मतलब खपत बढाउनको लागि चाहिँ विभिन्न योजनाहरू आइरहेको छ। त्यो भनेको अवस्थामा हामीले चाहिँ अहिले चाहिँ जति सक्दो धेरै उत्पादन गर्नुपर्छ र त्यसको चाहिँ स्रोतको सदुपयोग गर्नुपर्छ र यसैबाट चाहिँ हामीले चाहिँ आर्थिक समृद्धि ल्याउन सकिन्छ।
एउटा अब एउटा अहिले हरेक क्षेत्रमा यो बिचौलियाहरूको चाहिँ नि चलखेल भयो, केही व्यक्तिलाई फाइदा भयो र खास काम गर्छु भन्नेलाई बेफाइदा भयो भन्ने जुन चर्चा छ नि, अब आइपिओमा पनि कुरा आयो, गुनासाहरू आए। अब यी प्रमाण त दिनु सक्ने कुरा भएन, यहाँहरूले पनि कि बोलेको रेकर्ड लगेर दिनु पऱ्यो, होइन भने अरू प्रमाण हुँदैन, रेकर्ड गर्न पनि पाइँदैन नियमअनुसार।
हजुर,
यो विचौलियाको चलखेलले जलविद्युत आयोजना प्रभावित भएको महसुस गर्नुहुन्छ अब यहाँहरू लामो समयदेखि?
होइन, मैले अघि पनि भने यो कुनै पनि क्षेत्रले चाहिँ राम्रो विकास गर्दै गएको भने त्यो माथि विभिन्न आक्रमण हुनु चाहिँ हामीले पहिलादेखि नै हेर्दै आएको छौँ।
हजुर हो
कुनै पनि यो सेक्टर चाहिँ अगाडि बढ्यो है, अब यसले चाहिँ समृद्धि ल्याउँछ भन्ने र चाहिँ हामी खुसी हुने अवस्था रहेन। सम्झिनुहोस् न, आज चाहिँ 2800 मेगावाट निजी क्षेत्रले उत्पादन गर्दाखेरि देशमा यत्रो चाहिँ राम्रो चाहिँ असर परेको छ, पेट्रोलियम प्रोडक्टहरूको आयात घटाएको छ।
हो
अब अहिले सडकमा हेर्नुहोस्, इभी गाडी चाहिँ हामी झन्डै आधा आधी देख्छौँ अहिले, बिस्तारै बिस्तारै पेट्रोलियम गाडीभन्दा इभी गाडीको सङ्ख्या बढी देखिरहेछौँ।
हजुर
यो के कारणले भयो भन्दा त हामीले बिजुली उत्पादन गरेको कारणले भयो नि, होइन।
हो
हामी पनि अहिले आफ्नै उत्पादन गरेको बिजुलीबाट चाहिँ गाडी चार्ज गरेर हिँड्नु पाउँदाखेरि हामीलाई पनि खुसी लाग्छ, होइन।
हजुर हजुर
अब त्यसले गर्दाखेरि अब पेट्रोलियम पदार्थको आयात घटाएको छ, त्यसले पल्युसन जोगाएको छ, होइन, वातावरणलाई यसले राम्रो गरेको छ। अब मात्रै अब वातावरण भनेर चाहिँ जङ्गलमा छिर्नै नदिने मात्रै एउटा कुरा होइन नि, यसले हामीलाई चाहिँ लङ टर्ममा त हामीले धेरै राम्रो चाहिँ असर गर्छ।
हो जङ्गल संरक्षणमा पनि संरक्षण यसको
संरक्षणमा पनि गर्छ। जस्तो अहिले पनि हजुरहरूको चाहिँ झन्डै 70-80% चाहिँ कुकिङ चाहिँ दाउराबाटै हुन्छ बाहिर, होइन।
हो
अब बिस्तारै हामी उत्पादन गरौँ, यसमा चाहिँ अब हामीले ग्यासमा दिँदै आएको अनुदानलाई चाहिँ हामीले चाहिँ त्यो इन्डक्सनमा दिउँ, अलिकति भरपर्दो चाहिँ विद्युतको निर्माण लाइनहरू चाहिँ हामी निर्माण गरौँ। त्यसपछि हामीले गाउँ गाउँमा बिजुली पुर्याउँ। त्यो पुर्याउँदाखेरि चाहिँ अब सबैले चाहिँ यसमा नै निर्भरता भयो भनेदेखि हाम्रो जङ्गलको पनि दाउरा काटेर चाहिँ रुख काटेर दाउराले चाहिँ खाना बनाउनु पर्ने अवस्था अन्त्य गर्नुपर्छ।
हो हो
त्यसले गर्दा वातावरण त यसै जोगिन्छ नि। त्यहीमाथि पनि हामीले अहिले पनि वातावरण संरक्षण गरेका छौँ। अहिले पनि 45% भन्दा बढी चाहिँ वन जङ्गल चाहिँ नेपालमा छ, होइन। अब यो चाहिँ अब दैनिक रूपमा बढ्दैछ। हामी पनि केही आयोजनाले केही रुख काट्नु पऱ्यो भने त्यसको बदलामा हामीले एउटा रुख काट्यो भने 10वटा रुख चाहिँ रोपेर त्यसलाई संरक्षण गरेर दिने सन्तुलित हिसाबले लैजाने गरी हामीले अगाडि बढेका छौँ, होइन।
हजुर वातावरण संरक्षण र विकासलाई सन्तुलित हिसाबले अगाडि बढाउनु जरुरी छ।
अब यो कुराहरूमा चाहिँ अब यो अलिकति ध्यानपूर्वक अब विभिन्न यो निकायले जस्तै वन वातावरण वन मन्त्रालयदेखि लिएर सबैले चाहिँ त्यसरी हेरिदिनु पऱ्यो। अब सरकारले त्यो अनुसारको नीति चाहिँ लिइदिनु पऱ्यो। वनका केही ऐन कानुनहरू छन् तिनीहरूलाई चाहिँ संशोधन गरिदिनु पऱ्यो।
त्यसलाई हजुर हजुर अब यो आइपिओ नआउनका कारणले स्थानीय स्तरमा असन्तुष्टि कति छ, त्यो कति समस्यामा देखिन्छ
र त्यस हो त्यो एकदमै ठुलो, एकदमै त्यो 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 कस्तो छ भने स्थानीय लेभलले चाहिँ यो आइपिओ नआएको होइन, तिमीहरूले हामीलाई नदिएको सेयर हाल्न भनेर चाहिँ त्यहाँ आन्दोलन गर्ने अवस्था छ।
अहिले?
हजुर, गरिरहेछ ठाउँ ठाउँमा। अब त्यो पैसा लिइदिने पनि हामीसँग ठाउँ छैन, कसरी सिस्टम छैन, मेकानिजम छैन, कसरी लिइदिने होइन, आइपिओ खुलेको छैन।
हो हो हो, त्यसै पैसा त लिनु पाइएन।
अहिले त्यो समस्या छ। तिमीहरूले हामीलाई नाफा हुन्छ, त्यस कारणले चाहिँ हामीलाई सेयर हाल्न नदिएको हो भनेर चाहिँ आयोजना अवरोध गरेको छ ठाउँ ठाउँमा, काम गर्न दिएको छैन।
हजुर, भनेपछि स्थानीय स्तरमा पनि यसबाट समस्याहरू
यो समस्या पनि छ, हामी स्थानीयहरूको पनि खुब चासो छ होइन। अब अहिले हेर्नुहोस् न, सेकेन्डरी मार्केटमा पनि जलविद्युतको चाहिँ अलिकति मेजोरिटी देखिन्छ होइन, अहिले ट्रेड पनि त्यही नै भइरहेको देखिन्छ।
हो
अनि स्थानीयहरूलाई पनि सबैलाई चाहिँ सेयरमा अहिले अलिकति चासो पनि लिएको देखिन्छ।
हो।
लगानीकर्ताहरूलाई लगानी गर्ने ठाउँ पनि यो राम्रै देखिरहेछ। त्यस कारणले चाहिँ उहाँहरूले लगानी गर्न नपाउँदाखेरि चाहिँ यो फाइदा हुने रहेछ, हामीले तिमीहरूले लगानी गर्न दिएनौँ भनेर चाहिँ विभिन्न अवरोध गर्ने, काम गर्न नदिने, बन्द गर्ने कुराहरू भइरहेछ।
अब अहिले यो जुन अहिले यहाँहरूले माग गरिराखेका 42-43 वटा आयोजनाको आइपिओ जारी भयो भने 20 अर्बभन्दा 24 अर्ब जति हुन्छ।
24 आइपिओ राइट गरेर 24 अर्ब
त्यसमा जनसाधारणको रुचि चाहिँ कस्तो कस्तो हुन सक्ला?
होइन।
हुन त अब जलविद्युतमा अहिले राम्रै छ, जलविद्युतमा सेयरमा लगानी गर्नेहरूको उत्साह पनि देखिन्छ। यो 24 अर्ब बजारमा माग राम्रै हुन सक्ने अनुमान देखिन्छ के कसरी हेरिराख्नु भएको छ यहाँहरू?
यो देखिन्छ। यो किनभनेदेखि जलविद्युत मात्रै नभएर कुनै पनि आइपिओ आउँदाखेरि जो हामीसँग कति करिब 65-70 लाख कति डिम्याट एकाउन्ट होल्डर छन्, उहाँहरूले जुनसुकै कम्पनी आए पनि आइपिओ भर्ने, 10 किता आउँछ भनेर भर्ने चाहिँ एउटा चाहिँ मनस्थिति लिएर बसेको र त्यसलाई नपाउने।
हजुर हजुर, कम्पनी पर्ने हजुर प्रचलनै छ, धेरैले नपाउने।
अब त्यो अवस्थामा चाहिँ अब 22-23 महिनादेखि चाहिँ आइपिओ भर्न नपाएको अवस्थामा उहाँहरू पनि आइपिओ आउँछ र भर्ने भनेर तयारी अवस्थामा बसेको पनि छन् देखिन्छ होइन।
हजुर हजुर हजुर,
अब कहिले आउँछ आइपिओ भनेर हामीलाई सोधिरहेको हुन्छ, अब हामीलाई नै थाहा छैन कहिले आउँछ भनेर होइन, आउँछ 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 भन्ने मात्रै भइरहेछ हामीले होइन।
हो
त्यस कारणले चाहिँ यो लामो समय चाहिँ यो रोकेको हुनाले अब यो चाहिँ मलाई बजारको चाहिँ मतलब सब माग अनुसारकै सप्लाई होला जस्तो लाग्छ मलाई।
हजुर। यहाँलाई एउटा प्रश्न खतिवडाज्यू, जस्तो अब लगानी ब्याङ्कको लगानी छ, प्रवर्धकहरूको लगानी छ, सर्वसाधारणको अब आइपिओ जारी भएपछि सर्वसाधारणको लगानी हुन्छ, यो जलविद्युतको लगानी
हजुर,
कति, यो जोखिम कति, यहाँहरूको विश्लेषण, अब जोखिमको अनुमान कस्तो कस्तो हो यो
होइन होइन होइन, जोखिम चाहिँ यस्तो छ। अब यो आयोजनाहरू चाहिँ हाम्रो सबै अब खोला नालामा बनाएको हुन्छ होइन, एउटा प्राकृतिक प्रकोपबाट हाम्रो जोखिम छ।
भनेको हो?
यद्यपि त्यसलाई हामीले चाहिँ रिस्क कभर गर्नलाई बिमा गरेर गएको अवस्था हो र बिमाको पनि फेरि आफ्नै त्यहाँ हाम्रो गुनासो त्यहाँ पनि छन्।
हजुर, हो हो हो, त्यहाँ पनि छ।
सबै आयोजनाहरू समयमा बिमा नहुने, क्लेम उचित क्षतिपूर्ति नपाउने अथवा यो कुराहरू पनि छन् होइन, त्यसको अर्कै पाटो भयो।
हो हो
अब अर्को कुरा चाहिँ के हो भनेदेखि हामीले उत्पादन गरेको बिजुलीको चाहिँ बजार व्यवस्थापन गर्न सकेनौँ र यसलाई प्रयोग गर्न सकेनौँ भनेदेखि एउटा जोखिमको कुरा त्यहाँ पनि हो।
हो
अब यसमा राज्यले पनि अब बजारको सुनिश्चितता गरेको छ र सँगसँगै हामीले निजी क्षेत्रले पनि यो विद्युत व्यापारको अनुमतिको लागि हामीले पहिला पनि मैले यहाँलाई भनेको छु, धेरै समयदेखि हामीले चाहिँ अनुमति मागेर बसेको अवस्था हो।
हो, पर्खिराख्नु भएको छ यहाँहरू।
यदि हामीले अनुमति पायो भने, निजी क्षेत्रले पायो भने 4-5 वटा कम्पनीले अप्लाई गरेर बसेको छ, उहाँहरूले पनि यो बजार व्यवस्थापनमा धेरै ठुलो सहयोग गर्न सक्नुहुन्छ। र अब उत्पादन मात्रै गर्दै जाने र त्यसको बजार भएन भनेदेखि त त्यो पक्कै पनि त्यो सर्वसाधारण मात्रै होइन, ब्याङ्क पनि जोखिम हो, जोखिम हो।
त्यो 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 जोखिम भयो सबै जोखिम नि त्यहाँ
अब ब्याङ्कमा नै अब चाहिँ त्यस्तो जोखिम परेपछि त हामी सबै अब देशै जोखिम हो भन्नुहोस् न, अब ब्याङ्कै भइसकेपछि।
सबै पुरा अर्थतन्त्र, देशको अर्थतन्त्र नै त्यसमा।
तर अब त्यसरी हामीले त्यसलाई हेरेको छैनौँ, यसको सम्भावना चाहिँ राम्रो छ भनेर हेरेका छौँ, किनभने दैनिक रूपमा ऊर्जाको खपत बढेको छ, आवश्यकताहरू बढेको छ, डिमान्डहरू बढेको छ।
हो,
त्यसले गर्दाखेरि त्यस्तो जोखिम चाहिँ अलिकति त्यो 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 तरिका हेर्दाखेरि चाहिँ सम्भावना चाहिँ त्यति डराउनु पर्ने अवस्था देख्दैन हामीले, किनभने संसारभरि नै ऊर्जाको माग उच्चतम छ अहिले होइन।
हजुर हजुर, हो, स्वच्छ ऊर्जाको त अब धेरै माग हो, भारतमा पनि त्यत्तिकै माग छ, बङ्गलादेशमा पनि माग छ।
त्यस कारण चाहिँ हामीसँग स्वच्छ ऊर्जा हो, त्यसले गर्दाखेरि यसलाई चाहिँ पक्कै पनि यसको सदुपयोग हुन्छ हो।
हामी एकैछिन रोक्यौँ खतिवडाज्यू, केही बेरको विश्राम, त्यसपछि पनि हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ। आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी टकमा आज हामी खास गरी यो अहिले प्रारम्भिक जुन सेयर निष्कासनको विषय छ, जुन रोकिराखेको छ, त्यसले ऊर्जा क्षेत्रमा परिराखेको प्रभाव, ऊर्जा विकासमा यसले पार्ने प्रभाव, विचौलियाको चलखेल र यसका साथै जुन नेपालको निजी क्षेत्रले लामो समयदेखि माग गरिरहेको पिपिए ऊर्जा खरिद सम्झौता जुन अहिले रोकिएको छ त्यसलाई पनि खुलाउने विषय र यो नहुँदा परेको प्रभाव लगायतका बारेमा कुराकानी गर्दैछौँ। केही बेरको विश्राम, त्यसपछि पनि हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ।
अनि यो ब्यालेन्स कति बाँकी छ कसरी हेर्ने?
हजुर।
डेटा त मैले लिइसकेको छु, कति बाँकी छ थाहा पाउनु कसरी खोइ?
हजुरले नेपाल टेलिकमको एप डाउनलोड गर्नुभएको छैन?
छैन नि।
खै मोबाइल दिनुहोस् त, अहिले डाउनलोड गरिदिन्छु। यो एपबाट रिचार्ज गर्न, ब्यालेन्स ट्रान्सफर गर्न, प्याकहरू खरिद गर्न, गिफ्ट प्याक पठाउन, कल डिटेल, डेटा, भोइस र एसएमएस स्टेटस, एन्टी फाइबरको पासवर्ड परिवर्तन अनि प्याकेज सम्बन्धी जानकारी लगायत थुप्रै सुविधाहरू लिन सकिन्छ नि।
ओहो, कति सजिलो रहेछ नि त।
ल भइहाल्यो नि। ल बुवा, हजुरलाई 1 GB data bonus पनि आयो।
हो र? दिनका दिन पाउँछ?
दिनका दिन होइन, पहिलो पटक डाउनलोड गर्दा मात्रै आउने हो कि। यो हेर्नुहोस् त, डाउनलोड पनि भयो, अब मजाले चलाउनु मिल्छ।
ओहो, गजब रहेछ त।
त्यही त, गजब छ नि। तपाईँले पनि नेपाल टेलिकमको एप डाउनलोड गर्नुभएको छैन भने अहिले नै गरिहाल्नुहोस् अनि 1 GB data bonus पाउनुहोस्।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी टकमा आज हामीले कुराकानीका लागि आमन्त्रण गरेका छौँ विभिन्न जलविद्युत आयोजनाका प्रवर्धक र स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानका महासचिव बलराम खतिवडालाई। फेरि पनि स्वागत छ खतिवडा सर। एउटा अब जस्तो सरकारले भनिराखेको छ, अब यहाँहरू पनि हामी गर्न सक्छौँ, नेपालको निजी क्षेत्रले पनि धेरै चिज गर्न सक्छ, जुन 28,500 मेगावाटको 11 वर्षमा अब 10 वर्षमा सरकारको लक्ष्य हासिल गर्न भनेर।
धन्यवाद।
तर अहिले जुन गतिमा हामी अगाडि बढिराखेका छौँ, मोटामोटी एक वर्षमा 500-600 मेगावाट र राष्ट्रिय प्रसारण ग्रिडमा जोडिने प्रक्रिया छ। यो हेऱ्यो भने अब त 10 वर्षमा 5000 मेगावाट जस्तो, र कालान्तरमा गएर 10 वर्षपछि के भयो त भन्दा अब 50% सम्म 10,000 आए पनि आयो नि ठुलो भन्नुपर्ने अवस्था पनि हुनसक्छ। अब अहिले 8,000 मेगावाटका आयोजनाहरू पिपिएको पर्खाइमा बसिरहेछन् होइन?
होइन, 12,000 13,000 करिब 13,000 मेगावाट छन्। होइन, त्यो पिपिएको लागि अप्लाई गरेर बसेको हामी 13,000, सर्वेक्षणको लागि अर्को 6,000 छ, हामी करिब 19,000 चाहिँ हामीले चाहिँ अहिले
सर्वेक्षणको प्रकारले 13,000 6,000 छ भनेदेखि यी मात्रै भन्यो भने पनि अब 28,000मा अहिले हाम्रो झन् 3400 3500 मेगावाट र यहाँले भन्नुभएको जस्तो 19,000 मेगावाट, त्यो यो 3400 भने 28,000 पुग्न कागजमा हेर्दा गाह्रो छैन।
हो हो हो। यसमा हजुरको जस्तै अहिले हामीले करिब 3500 मेगावाट अहिले उत्पादनमा छ, करिब 4500देखि 5000 जति करिब करिब ठ्याक त्यो चाहिँ हाम्रो निर्माणको चरणमा छ, विभिन्न निर्माणको चरणमा छन् होइन।
उत्पादनमा हो, निर्माणको चरणमा छन्। हजुर हो
र केही आयोजना यहाँ चाहिँ यो आरसिओडी सकिएर बसेको अवस्था छ।
हो
प्राधिकरणलाई हामीले आरसिओडी थपिदियो, आयोजना बनाउँछु भन्दाखेरि यो थपिदिरहेको अवस्था छैन होइन।
हजुर
करिब अब यो पनि अब सरकारले चाहिँ यो क्षेत्र विकास गर्छु भन्ने होइन, त्यसपछि त्यहाँबाट चाहिँ अलिकति यस्ता कुराहरू चाहिँ सहजीकरण गरिदिनुपर्छ।
हो हो
जस्तै आरसिओडी हामीले 3 वर्ष भयो हामीले चाहिँ यो थपिदिनुपर्छ। आरसिओडी भनेको यो हामीले चाहिँ उत्पादन गरेर नेसनल ग्रिडमा जोड्ने डेट हो।
जोड्ने। हजुर
त्यो डेट चाहिँ भ्यालिड छैन भने हामीलाई ब्याङ्कले लगानी पनि गर्दैन होइन।
हजुर
त्यस कारणले चाहिँ अब ब्याङ्कले जान्छ आरसिओडी थपेर ल्याऊ भन्छ होइन, आरसिओडी नथपिकन प्रोजेक्ट अगाडि बढ्नै सक्दैन, मतलब लगानीको सुनिश्चितता नै हुँदैन।
हुँदैन।
अब यहाँ भन्छ अब विभिन्न कारणले चाहिँ आरसिओडी थप्ने कुरामा चाहिँ हामीलाई चाहिँ सहजीकरण भइरहेको अवस्था छैन। अब हुन त अहिले पछिल्लो समयमा चाहिँ यसमा चाहिँ थप्नुपर्छ भनेर एउटा चाहिँ कमिटी बनाएको छ, त्यसले अध्ययन गरेर थपिदिने भनेर अस्ति हामीसँग पनि एउटा किसिमको छलफल भयो, कस्ता कस्ता आयोजनाको थपिदिने भनेर।
हजुर हजुर
हामीले चाहिँ सबै आयोजनाको थपिदियौँ जसले बनाउँछु भनेको छ, किनभने अहिले लामो समयदेखि हाम्रो चाहिँ अब पिपिए रोकियो, पिपिए नभएपछि बिचमा अलिकति 1500 मेगावाटको पिपिए खोल्यो, त्यसले अलिकति आयोजनाहरू चाहिँ अहिले अगाडि बढेको अवस्था हो।
हो खोल्यो।
जस्तै यहाँले अघि भन्नुभयो वर्षमा चाहिँ हामी 600-700 मात्रै बनाउँछौँ, किन भन्दा हामीसँग आयोजनै छैन निर्माण गर्ने, किनभने पिपिए त धेरै समयदेखि नभएर बसेको हामी सबैलाई थाहा छ होइन।
हो
त्यस कारणले चाहिँ अब आज पिपिए भएर भोलिदेखि नै बनाउन मिल्ने पनि होइन होइन।
हो
त्यसलाई चाहिँ अलिकति अब हामीले चाहिँ अब त्यसको थप पिपिए नआउने भएपछि त्यसलाई थप अध्ययन गर्ने कि नगर्ने भनेर अलिकति सुस्ताएको हो यो क्षेत्र।
हजुर
अब पिपिए भटाभट भइदियो भनेदेखि यो सबै अध्ययनको मा भएका आयोजनाहरू पनि हामी अगाडि जान सक्छौँ र पिपिएको लागि जुन अप्लाई गरेर बसेको आयोजनाहरू हामी तत्काल निर्माण जान सक्ने अवस्थामा पनि छ र यसले यो सरकारको लक्ष्य सँगसँगै यो क्षेत्रको विकासको लागि धेरै ठुलो सहयोग गर्छ।
हजुर
अब यो सानातिना कुराहरूलाई चाहिँ अब सरकारले चाहिँ अहिले ध्यान दिनुपर्छ।
अब
जस्तै प्राधिकरणले चाहिँ आरसिओडीमा चाहिँ अहिले मात्रै अब नयाँ पिपिए भएको छैन, हजुरको आरसिओडीमा थपिदियो भने 1000-1200 मेगावाटको आयोजनाहरू अगाडि बढ्ने अवस्था तुरन्तै छ
त छ, तर काम रोकिरहेछ।
रोकिरहेको अवस्था छ।
यो त यहाँलाई जवाब दिन कति अप्ठ्यारो सजिलो के हुन्छ? अब पिपिए गर्न पनि
हजुर हजुर
प्रति मेगावाट विभिन्न विचौलियाहरूको चलखेल र पैसा दिनुपर्ने, प्रति मेगावाट यति लाखको हिसाबले पैसा दियो भने पिपिए हुने भन्ने भनिन्छ, एउटा रेटै छ भन्ने पनि भनिन्छ। अब त्यो कागजमा कहाँ छ भनेर त कसैले देखाउन सक्ने कुरो भएन, कागज हुने पनि कुरा आएन। पिपिए रोकिनुमा 1500 मेगावाट जुन बिचमा खोलेको थियो त्यो बेला चाहिँ नि कमिसन दिनु परेन भन्ने चर्चाहरू पनि भयो। यसमा पनि विचौलियाको चलखेलका कारणले पिपिए रोकिएको जस्तो लाग्छ अथवा विद्युत प्राधिकरणको भनाइ आउँछ, हामीले पिपिए गर्दै गयौँ, उत्पादन भएन, बजार खपत भएन, यहाँ उत्पादन पनि बढेन, निर्यात पनि भएन भने नेपाल विद्युत प्राधिकरण टाट पल्टिन्छ। त्यो टाट पल्टिनु भनेको सरकार हो र त्यसको प्रत्यक्ष असर भनेको सम्पूर्ण देशमा पर्छ भन्ने एउटा उहाँहरूको तर्क देखिन्छ, अब जुनलाई पनि नाजायज भन्न सकिँदैन।
हो हो
र यहाँहरूको माग पनि 28,000 मेगावाट पुर्याउने हो भने त फटाफट पिपिए गर्नु पर्यो भने त एउटा बजार सुनिश्चितता त हुनु पर्यो।
पर्यो
अन्य क्षेत्रमा लगानी ल्याऊ भनिरहेछ सरकारले, लगानी आउँदैन, यसमा त आएको लगानी रोकिरहेछ भन्ने यहाँहरूको गुनासो।
हो।
यसमा पनि आर्थिक चलखेलले असर पारिराखेको देखिन्छ।
होइन, पछिल्लो समयमा जुन यो पिपिएमा पैसा उठाएको भन्ने कुराहरू चाहिँ त्यो चाहिँ हामी चाहिँ त्यसमा विश्वास गर्दैनौँ अहिले।
हजुर,
किनभनेदेखि अब यो बिचमा पनि पिपिए गऱ्यौँ हामीले पनि कतिपय आयोजनाहरू पिपिए गर्दाखेरि त्यस्तो कुराहरू आएको छैन होइन।
छैन होइन, त्यो त राम्रो नआओस् होइन,
अब नआएको कुरालाई हामीले चाहिँ भन्नु त्यसलाई म प्रष्टै भनिदिन्छु, त्यो नआओस्, त्यो आउनु पनि दिनु पनि हुँदैन त्यो कुराहरू होइन।
हुँदैन। हजुर
अब समस्या चाहिँ के हो भने बजार व्यवस्थापन गर्न प्राधिकरणलाई चुनौती छ। ट्रान्समिसन लाइनहरूले गर्दाखेरि बिजुली हामीले डिमान्ड भएको ठाउँसम्म पुर्याउन सकेको छैनौँ भन्ने कुराहरू चाहिँ हो। अब यसमा चाहिँ विकास गर्नुपर्छ र प्राधिकरणले पनि सधैँभरि चाहिँ आफै व्यापार गर्छु भनेर लिएर बस्ने अनि त्यसपछि उत्पादन भएको मालवस्तु बेच्न सक्दैन भनेदेखि किन अरूलाई नदिने होइन।
हजुर, हो हो, यो
व्यापार बजार खुल्ला गरिदिनु पऱ्यो। सरकारले व्यापार बजार खुल्ला गरिदियो भनेदेखि त यहाँ हामी 4-5वटा चाहिँ अग्रणी क्षेत्रका जुन लाइसेन्सलाई अप्लाई गरेर बसिरहेका छन् उहाँहरूले पनि आफ्नो मार्केट खोज्नुहुन्छ। हामी प्राइभेट टु प्राइभेट हामीसँग अब हामीले लगानी सम्मेलन पनि गर्दैछौँ, यो पावर समिट गर्दैछौँ हामी हामीले चाहिँ आगामी असोजको 1-2 गते हामी गर्दैछौँ काठमाडौँमा।
पावर समिट, हजुर हजुर हजुर,
त्यसमा पनि पहिला पनि विदेशबाट इन्डियाबाट खास गरी धेरै कम्पनीका प्रतिनिधिहरू नै आएर सिनियर लेभलका प्रतिनिधिहरू आएर हामीले सरकारसँग पनि त्यहाँ कुरा पनि गराइदिएको। उहाँहरू एउटै कम्पनी आएर हामी 4000 5000 मेगावाट लिन्छौँ, लङ टर्ममा हामीलाई कति दिन सक्छ भनेर उहाँहरूले मागिरहेको अवस्था हो। बजार नभएको होइन, त्यसलाई हामीले चाहिँ यो बजारसम्म पुर्याउन नसकेको अवस्था हो। त्यो अनुसारको चाहिँ हामीले अब निजी क्षेत्रलाई पनि अब बजारको लागि व्यापारको लागि चाहिँ एउटा चाहिँ अनुमति दिनु र हामी सरकार र निजी क्षेत्र दुइटै मिलेर यसको बजार व्यवस्थापनमा लागौँ। आखिर फाइदा त राज्यलाई नै हुने हो होइन।
हो हो हो,
यसरी पनि हामीले कुरा अगाडि गरिरहेका छौँ। पक्कै पनि अब यो अघि यहाँले भन्नुभएको जस्तै बजार व्यवस्थापन गर्न सकेन भने त प्राधिकरणलाई धेरै ठुलो चुनौती हो, तर त्यसरी लिएर बस्नु हुँदैन, यसलाई खोलिदिनुपर्छ भन्ने कुरा
त्यो प्राधिकरणले मात्रै बोकेका कारणले जोखिम छ, तर खोलिदियो भने यो समस्या समाधान हुने स्थिति हुन्छ होइन।
हो। त्यो त पक्कै पनि हुन्छ, किनभने डिमान्ड यस्तो धेरै छ, सबैतिर छ। अब हामीले अब जसले पनि अब पाँचवटाले 1-1 हजार मेगावाट मात्रै बेच्यो भने पनि त 5-5 हजार मेगावाट जाने भने यो पनि ठुलो हो हाम्रो लागि। जस्तै अब हजुरको ट्रान्समिसन लाइनको समस्या छ
अहिले अब 4500 मेगावाटको पिपिए खोल्ने निर्णय
4800 मेगावाटको हो
गर्यो सरकारले,
प्राधिकरण बोर्डले हो हो
प्राधिकरण बोर्डले गर्यो। यो अहिले यहाँहरूले भन्नुभयो अनुसार यो अपुग छ होइन, यो
होइन, यस्तो छ। अब 13,000 मेगावाट अप्लाई गरेर बसेको छ, विभिन्न क्षेत्र लगानी गरेर यहाँ ठुलो मात्रामा लगानी गरेर बसेको अवस्था हो।
हो।
अब यसमा चाहिँ क्रमिक रूपमा खोल्दै हामीसँग कुरा हुँदाखेरि क्रमिक रूपमा खोल्दै जाने भनेको छ, यो पनि ठिकै हो। अब सुरुवात भयो भन्नुपर्छ यसलाई होइन। अब 5,000 मेगावाट सुरुमा खोलेर यसलाई चाहिँ सुरुवात भयो, यसपछि फेरि अब फेरि बढाउँदै लैजानुपर्छ भन्ने पनि हो।
तर हरेक काममा ढिलाइ त छ नि होइन, छ।
छ
अब यो खोल्यो भने अब कहिले चाहिँ खोल्ने, फेरि अब कागजपत्र तयार गरेर अब खोल्यो भन्ने चाहिँ नि
हो हो त्यो 10 वर्षमा हजुरको 28,500 गर्नलाई त एकदमै ढिला भएपछि त्यो आजै खोल्नुपर्छ भोलि नै खोल्नुपर्छ भन्ने कुरा हाम्रो। यसमा चाहिँ यत्रो ठुलो लगानी करिब 64 खर्ब नेपाली रुपियाँ लगानी हुन्छ।
अब 5 वर्षपछि पिपिए खोलिदिएर त त्यो निर्माण गर्न सक्दैनौँ हामीले।
सक्दैन।
कुनै पनि आयोजना बनाउन हामीलाई 4-5 वर्ष लागिरहेको छ होइन।
5 वर्ष हो, 5-7 वर्ष
त्यस कारण अहिले खोलिदिनुपर्छ, यसको लगानीको दायरा बढाउनुपर्छ, राष्ट्र ब्याङ्कले एउटा नीति निर्देशन दिनुपर्छ यसमा चाहिँ ऊर्जा क्षेत्रमा चाहिँ लगानीको दायरा बढाउनको लागि होइन। अब अघि भने जस्तै विदेशबाट पैसा आउन, एफडिआई आउन सबै कुरालाई सहजीकरण गरिदिनु पर्यो, उनीहरूको पैसा नाफा लैजानलाई पनि सहजीकरण गरिदिनु पर्यो।
सहजीकरण हुनु पर्यो।
र यद्यपि 28,500 को जुन ऊर्जा विकास मार्गचित्र 2081 जुन क्याबिनेटले पास गरेको छ त्यसमा अघि मैले भनेका धेरै समस्याहरूको चाहिँ समाधान पनि छ होइन।
हो,
अब क्याबिनेटले पास गर्यो फेरि त्यत्तिकै बसिरह्यो भने त त्यो भएन, त्यसलाई त कार्यान्वयनमा तुरुन्तै लैजानु पर्यो।
कार्यान्वयन पक्ष चुस्त देखिँदैन।
हो, देखिँदैन।
कागज पहिला मौखिक आश्वासन आए तापनि कागजपत्र ऐन नियमहरूको आवश्यकता अनुसार संशोधन नयाँ ऐन ल्याउने विषय हुँदैन।
हो,
त्यसपछि पनि तिनको कार्यान्वयनको ठुलो चुनौतीले गर्दा यो 28,500 चाहिँ जुन लक्ष्य हुन त आयोजनाहरूको पनि कुन आयोजनाबाट कति बिजुली निकाल्ने भन्ने सम्म हिसाब देखिन्छ, तर कार्यान्वयन पक्षमा सधैँ चुनौती देखियो होइन हुन्छ। अनि त्यो हिसाबले नेपालको निजी क्षेत्र र विदेशी लगानीकर्ताहरू पनि अलि हच्किएको देखिन्छ होइन।
कार्यान्वयनमा अलिकति चुनौती छ अहिले होइन, त्यो हो। र अनि अर्को कुरा चाहिँ यहाँले चुनौती त्यो लक्ष्य हासिल गर्नलाई चाहिँ पछिल्लो समय हेर्नुभयो भने अहिले हामीले अलिक ठुल्ठुला आयोजना बनाउन थालेका छौँ, 50भन्दा माथिका आयोजनाहरू होइन।
हो, निजी क्षेत्रले बनाउनु।
पहिला हामी 5, 10, 15 बनाउँथ्यौँ, त्यहाँबाट सुरुवात गरेर अहिले ठुलो आयोजनाहरू बनाउन थालेका छौँ।
हजुर
र त्यो अहिले पछिल्लो समय हेर्नुपर्दाखेरि हामीले निश्चित समयमा सम्पन्न पनि गरेका छौँ निजी क्षेत्रले होइन।
हजुर हजुर
निजी क्षेत्रले अब यसमा यस्तो छ, अलिकति नकारात्मक कुराहरू पनि आएको छ। निजी क्षेत्रले यसमा बदमासी गर्यो, लुट्यो, खायो, दुनियाँ गर्यो भनेर पनि एउटा हल्ला गर्छन् एउटा वर्ग।
हो
तैपनि आज हेरौँ आयोजना चाहिँ निजी क्षेत्रले बनाएको आयोजना कति समयमा सकेको छ, कति लगानीमा सकेको छ, त्यो कम्पेयर गर्ने गरौँ न त्यसलाई।
हो
सरकारी आयोजनाहरू पनि छन् होइन, अब त्यसको लागत हेरौँ, निजी क्षेत्रको लागत हेरौँ, उत्पादनमा हामीले सरकारले अहिलेसम्म कति उत्पादन गर्यो, निजी क्षेत्रले छोटो समयमा कति उत्पादन गर्यो, यसरी पनि हेरौँ न।
हो हो।
यसलाई चाहिँ सबै हामी नकारात्मक कुराहरूमा पछि लाग्ने चाहिँ हाम्रो चाहिँ समाज बनेको छ। यसमा चाहिँ यसलाई चाहिँ
त तपाईँहरूको इपानको चाहिँ अब अलिक बढी समय अब यी हामीलाई ऐन नियम भएन, यो आइपिओ आएन, पिपिए भएन, यी प्रसारण लाइन नभएर हाम्रो बिजुली खेर गयो भने गुनासै गुनासोमा अलिक समय गयो होइन।
हो होइन, ए गयो। हामी सुरुदेखि नै हामी यसमै लागिरहेको छौँ। के छ, जे भएको छैन त्यही कुरा उठाउने हो हामीले।
हो हो हो
हाम्रो अब संस्थाको कामै त्यही हो, यो क्षेत्रलाई राम्रो गरौँ, यसलाई अनुशासित गरौँ, यसलाई चाहिँ म्याक्सिमम् विकास गरौँ भनेरै लागेको हो। यो सेक्टरलाई चाहिँ एउटा संरक्षण गरौँ, यो सेक्टरलाई राम्रो बनाउँ, देशलाई राम्रो बनाउँ भनेरै हामी लागेको हो।
हो हो
त्यसमा भएको कुराहरू त हामीले फेरि भएपछि त भइहाल्यो, नभएको कुरा नै उठाउने हो होइन, नभएको कुरा उठाउने हो।
नभएको
अब त्यो उठाउँदा उठाउँदा केही कुराहरू सुनवाई पनि नभएको होइन। अहिले सबै ठाउँमा इपान खोज्छन्, सम्बोधन गर्छन् होइन, बोलाउँछन् होइन सबै कुरामा।
हो,
तर पनि अब पहिलाभन्दा त धेरै नजिक पुगेका छौँ हामी होइन, सहजीकरण गर्ने कुराहरूमा। अब इपान भन्ने चिन्दैन थियो पहिला खासै होइन, अहिले चाहिँ इपानलाई चिन्नेमा चाहिँ पुर्याएको छौँ हामीले।
चिन्दैन थियो। हो
र अब यो बिचमा केही चाहिँ अब राम्रो कुराहरू पनि अब निकाल्नुपर्छ। ऊर्जा विकास मार्गचित्र पनि हामीले पहिलादेखि भनेको ऊर्जा दशक घोषणा गरौँ, यसमा चाहिँ अब यो क्षेत्रमा चाहिँ अब यसलाई चाहिँ सङ्कटै काल लाएर भए पनि यसलाई विकास गरौँ भनेर हामीले पनि कुरा उठाउँदै आएको हो। हामीसँग सरसल्लाह पनि भएको हो, त्यसरी पनि सुरु भएको हो।
हजुर।
अब यसले इपानले केही पनि गरेन भन्ने कुरा त होइन, हामीले गरिरहेछौँ होइन। कतिपय अब गरेका कुराहरू चाहिँ यहाँ देखिँदैन हो।
त अब आयोजनाहरू बनाइराख्नु भएको छ, इपानका सदस्यहरू नै बनाइराख्नु भएको छ।
अब अहिले पछिल्लो समयमा नीति नियम हो भयो हो हो हो।
अब 2700-2800 मेगावाट बनाउनु भयो। अब नेपालको निजी क्षेत्रको ठुलो योगदान छ ऊर्जा विकासमा त। हस् हस् महासचिवज्यू, हामी आशा गरौँ यहाँले भन्नुभएको जस्तो यो क्षेत्र अब समग्र आर्थिक विकासको हाम्रा आफ्नै आवश्यकतालाई निर्यात गरेर व्यापार घाटा कम गर्नेदेखि लिएर हरेक क्षेत्रमा यसको विकास गर्नुपर्ने आवश्यकता छ, सम्भावना छ र यो क्षेत्रको विकासले नै नेपालले समृद्धि हासिल गर्ने बढी अब अरू क्षेत्र पनि छन्, योगदान गर्न सक्छ। यी यहाँहरूका समस्या समाधान हुँदै जाउन्, सरकारको प्रतिबद्धताको स्तर अलि बढोस् र जुन कार्यान्वयन गर्ने निकायहरू छन् ती जिम्मेवार हुन् र यो आइपिओ लगायतका पिपिए लगायतका समस्याहरू पनि समाधान हुन्, हामी त्यही आशा गरौँ। यहाँको महत्त्वपूर्ण समय र विचारका लागि धेरै धन्यवाद महाशयज्यू।
हस्, धन्यवाद। यहाँको लोकप्रिय कार्यक्रममा यति बोल्ने मौका दिनुभयो, यहाँलाई पनि विशेष धन्यवाद।
हस्, नमस्ते। हस्, फेरि पनि धन्यवाद। आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी टकको आजको हाम्रो निर्धारित समय सकियो। अर्को मङ्गलबार ऊर्जा क्षेत्रका यस्तै जल्दा बल्दा र सम्बन्धित विषयमा कुराकानी, रिपोर्ट, बहसहरू लिएर उपस्थित हुनेछौँ। आजको कुराकानीमा मलाई सघाउने प्राविधिक मित्रहरूलाई विशेष रूपमा धन्यवाद दिँदै कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते।